हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
सबैलाई जय मसीह। एक हप्ता अघि हामीले याकूबको जीवनबाट हेरेको थियौँ हैन? अनि आज पनि हामीले अलिकति इतिहासको कथाहरू हेर्नेछौँ उत्पत्तिको पुस्तकमा। अनि उत्पत्तिको पुस्तकमा हामीले 25 अध्यायदेखि हामीले लगभग 35 अध्यायसम्म पुग्नेछौँ आज है। हामीले धेरै कुराहरू हेर्नेछौँ, धेरै कथाहरू छ त्यहाँ। अनि मलाई आज यो हप्तालाई त्यो कथाहरू पढ्दै पढ्दै गरेको थियो, अनि के को बारेमा बोल्ने के को बारेमा बोल्ने म थाहा थिएन। अनि 28मा सुरु भयो, पढ्यो, 28 भयो, 29 भयो, 30 भयो, 31, के छैन, के बोल्ने के बोल्ने के याद आउँदैन। 35सम्म पुग्यो, धेरै कुराहरू धेरै घटनाहरू त्यहाँ छ। अनि बोल्न मलाई याद आउँछ, यो सबै कुरा मैले बताउनु पर्छ आज बिहान। सबै कथाहरू हामी हेर्नेछौँ, किनभने परमेश्वरले त्यो सबै कुराहरूद्वारा हामीलाई बोल्ने चाहन्छ आज बिहान। तपाईँको लागि यो त विशेष वचन छ आज बिहान, तर त्यो वचनको उद्देश्य तपाईँलाई बताउँदिनँ, अन्तिममा मात्रै बोलिदिन्छु है, अहिले बोल्दिनँ। अब्राहमले इसहाक जन्मिनु भयो होइन? अब्राहमको सन्तान इसहाक हुनुहुन्छ। परमेश्वरले अब्राहमलाई चुन्नुभयो, परमेश्वरले इसहाकलाई चुन्नु भएछ। अनि इसहाकको छोरा याकूब हुनुहुन्छ। एक हप्ता अघि हामीले हेरेको याकूबको कसरी जन्मिनु भयो। अनि याकूब चाहिँ परमेश्वरको विशेष छुएको व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रतिज्ञा बोक्ने व्यक्ति हुनुहुन्थ्यो। अनि याकूब चाहिँ उहाँको नाम कसरी इस्राएल भयो, एक हप्ता अघि हामीले हेरेको थियो होइन? कसरी इस्राएल भयो, उहाँ चाहिँ एकदमै आशिषित व्यक्ति हुनुहुन्थ्यो। हामीले देख्यौँ कि अब्राहमको बारेमा 200 चोटि मात्रै लेखेको छ बाइबलमा, इसहाकको बारेमा 120 चोटि मात्रै लेख्यो, तर याकूबको बारेमा कति चोटि अरे 350 भन्दा बढी धेरै लेखेको छ, किनभने याकूब भने यो त विशेष व्यक्ति हुनुहुन्थ्यो। हाम्रो विश्वासको पिताहरू हुन्छन्, हाम्रो यो इसाई यो क्रिस्चियनको जगको व्यक्तिहरू हुन्छन्। उनीहरू सुरुवात गरेको, उनीहरू सुरुमा विश्वास गरेको, सुरुमा परमेश्वरको पछाडि लागेको व्यक्ति यो संसारमा, हाम्रो यो संसारिक इतिहासमा पनि उनीहरू परमेश्वरको पछाडि लाग्ने मान्छे पहिलोको। उनीहरूको अगाडि चाहिँ नोआ पनि हुनुहुन्थ्यो, तर उनीहरूको विशेष व्यक्तिहरू बन्छन्। त्यसकारण उनीहरूको जीवनमा हेरेर हामीले के कुराहरू सिक्नुपर्छ। हाम्रो पिताहरू, हाम्रो विशेष यो धर्मलाई कि अब यो क्रिस्चियन जीवन जिउने सुरु गर्ने मान्छेको जीवन कस्तो थियो र त्यसबाट हामीले सिक्नुपर्छ कि पर्दैन? उनीहरू कस्तो थियो र? अब याकूबको जीवनमा के भएछ? याकूबको 12वटा छोरा थियो, छोरीहरू पनि थियो, तर 12वटा छोरा थियो। अनि उनीहरूको घटनाहरू के भएको छ हामी हेर्नेछौँ आज। हामी पढ्ने छैनौँ, म तपाईँलाई बताउने मात्रै गर्छु है। उत्पत्ति 28मा याकूबले आफ्नै दाइको आशिष चोर्नुभयो। याद हुन्छ तपाईँहरूलाई? उहाँले चाहिँ ढाँटेर आफ्नै बुवालाई झुक्क्याएर आफ्नै दाइको आशिष उहाँले बेच्नुभयो। अनि उहाँको दाइ एकदमै रिस उठ्नुभयो। उहाँको दाइ चाहिँ उहाँलाई मारिदिने विचार गर्नुभएको थियो। सम्झनुहोस् है, यो हाम्रो विश्वासको पिताहरू। ईसाले आफ्नै भाइलाई मारिदिने उद्देश्य राख्नु भएको थियो, किनभने याकूब ढाँटेर चाहिँ आशिष चोर्नुभयो। अनि याकूबले थाहा पाउनुभयो, अनि याकूब लाटो हुनुहुन्न, त्यसकारण भाग्नुभयो। आफ्नै घरमा चाहिँ रहनु सकेन उहाँले, अनि उहाँ भाग्नुभयो। अनि उहाँको बुवा अनि उहाँको आमा चाहिँ सल्लाह गरेर आफ्नै देशतिर है, बुवाको देशतिर पताउनु भयो। अनि उहाँ जानुभयो, हिँड्दै हिँड्दै गर्नुभएको थियो। अनि रातमा एक ठाउँमा बस्नुभयो जङ्गलमा। अनि सुत्दै सुत्दै परमेश्वर आउनुभयो। अनि परमेश्वर उहाँलाई यो त दर्शन देखाउनु भयो। हामीले उत्पत्ति 28:13 अनि 14 पदमा हामी पढ्ने छैन, हेर्न सक्छ भने हेर्नुहोस्। त्यहाँ सुत्दै सुत्दै परमेश्वरले दर्शन दिनुभयो अनि बोल्नुभयो उहाँलाई, याकूब, यो देश तपाईँको वरिपरिको ठाउँ तपाईँको लागि हो, म तपाईँलाई दिन्छु, यो तपाईँको आशिष हो, तपाईँको सन्तानको लागि।
परमेश्वरले उहाँलाई श्राप दिनु भएन, परमेश्वरले उहाँलाई तैँले गल्ती गरिस् भनेन, यो तपाईँको लागि आशिष हो। अनि याकूब उठ्नुभयो अनि त्यहाँ चाहिँ ढुङ्गाहरू राख्नुभयो याद गर्नेको लागि परमेश्वरको प्रतिज्ञालाई, अनि अझै हिँड्नुभयो। अनि उत्पत्ति 29 अध्यायमा उहाँले आफ्नै अङ्कलको घरमा पुग्नुहुन्छ। उहाँको अङ्कलको नाम चाहिँ लेबन है, नेपालीमा के भन्नु त आज अङ्ग्रेजीमा बोल्छ है, नाम मात्रै हो, लेबन हुनुहुन्छ उहाँको अङ्कल है, उहाँको आमाको दाई लेबन हुनुहुन्थ्यो। उहाँको घरमा आउनुभयो, उहाँको खेतमा आउनुभयो, उहाँले थाहा छैन त्यहाँ एउटा इनार थियो। अनि त्यो इनारमा चाहिँ भेडाहरू पानी दिनेको लागि यो त केटी आउनुभयो। अनि त्यो केटीको नाम रेचल हो। उहाँ चाहिँ भेडाहरू चलाउने आएको, तर त्यो इनारको माथि चाहिँ ठुलो ठुलो ढुङ्गा थियो अरे। त्यहाँ दुई तिनजना गोताहरू छैन्थ्यो त्यो ढुङ्गालाई निकाल्ने, उनीहरू सबै मिलेर निकाल्ने, खुवाउने अनि फेरि हाल्ने। अनि हाम्रो याकुबले उहाँलाई चाहिँ पानी छाइन्थ्यो देख्यो, एक्लै चाहिँ त्यो ढुङ्गा निकालेर उहाँलाई पानी दिने अनि फेरि एक्लै राख्नुभयो। अनि त्यो रेचलले छिटो आफ्नै बाबालाई बताउनु भयो, यस्तो यस्तो मान्छे आउनुभयो है, अनि मलाई सहायता दिनुभयो अनि बोलाउनु भयो याकूब। अनि त्यो बेला चाहिँ थाहा पायो यो चाहिँ हाम्रो सन्तान हुनुहुन्छ है, यो मेरो अङ्कल लेबन, यो चाहिँ मेरो के भन्छन् थाहा है, रेचल चाहिँ आफ्नै आफ्नै नातामा परेको थियो। अनि त्यहाँ बस्नुभयो याकूब चाहिँ आफ्नै घरमा बस्ने नसक्ने कारणले उहाँले चाहिँ लेबनको घरमा बस्नुभयो। अनि त्यहाँ काम गर्दै गर्दै उहाँको अङ्कलले बोलाउनु भयो। अनि अङ्कलले बोल्नुभयो, तपाईँ चाहिँ पैसाको लागि त काम गर्नु पर्यो, त्यत्तिकै काम गर्ने होइन, म तपाईँलाई के दिउँ, कति कति दिउँ त पैसा तिम्रो कामको लागि? अनि याकुबले बोल्नुभयो, होइन मलाई पैसा चाहिँदैन, म तपाईँको छोरी विवाह गर्न चाहन्छु। अरे धेरै माया लाग्यो होला है, म पैसा चाहिँदैन मलाई, छोरी मात्रै दिनुहोस् है, रेचल मलाई चाहिन्छ, मलाई राम्रो लाग्यो रेचल, एकदम असल छोरी रहेछ, मलाई चाहिँ दिनुहोस्। अनि लेबनले बोल्नुभयो, हुन्छ 7 वर्षको लागि काम गर्नुहोस् अनि मेरो छोरीलाई विवाह गर्न सक्नुहुन्छ। 7 वर्षको लागि बेडा चाहिँ चलाउनु पर्यो। अनि कसलाई विवाह गर्ने पायो? रेचललाई है,
नेपालीमा राहेल भन्छ,
राहेल। धन्यवाद, हुन्छ बोलिदिनुहोस्।
हजुर लाबान, लेबान हुन त्यो अङ्ग्रेजीमा हो,
लाबान, हुन्छ। त्यसकारण लाबानले बोल्नुभयो, हुन्छ 7 वर्ष काम गर्नुहोस् अनि राहेललाई विवाह गर्ने पाउँछस्। अनि याकुबले 7 वर्ष एक हप्ता जस्तै लाग्यो अरे, के दुःख छैन, एकदमै खुसी हुनुहुन्थ्यो, किनभने राहेल भने एकदमै सुन्दरी थियो अरे है।
त्यो नाम भयो
7 वर्षसम्म दुःख गरेको उहाँको लागि त्यति दुःख थिएन। 7 वर्षपछि के भयो? विवाह भयो। विवाहको बेला चाहिँ उनीहरूको चलनमा चाहिँ रक्सी खाने हो है। अनि उनीहरू रक्सी खाँदै रमाउँदै उनीहरू चाहिँ त्यो विवाह भयो। अनि रात पर्यो, अनि उनीहरू चाहिँ आफ्नै कोतामा गयो, याकूब अनि राहेल। तर बिहान उठ्दै चाहिँ राहेल थिएन त्यहाँ। त्यहाँ उहाँको दिदी हुनुहुन्थ्यो। राहेलको दिदीको नाम नेपालीमा के भन्छ? लिया। लिया लिया भने दिदी हो, राहेल भने बहिनी हो। अनि झुक्किएर चाहिँ लाबानले लियालाई चाहिँ याकुबलाई दिनुभयो। उहाँ चाहिँ रक्सी अलिकति बढी खायो होला, अनि चाहिँ त्यो हो हाल्नुभयो, चोप्नुभयो होला। अनि बिहान उठ्दै चाहिँ राहेल छैन, झुक्क्यायो।
गएर दिदीले राखे।
याकुबले आफ्नै बुवालाई के गर्नुभयो? झुक्क्याएर आशिष पाउनुभयो। अब चाहिँ आफ्नै अङ्कलले उहाँलाई झुक्काएर श्राप पाउनुभयो, हो कि होइन? आफ्नै प्यारीलाई विवाह गर्ने पाएन, लियालाई विवाह गर्यो। अनि उहाँ चाहिँ रिस उठ्नुभयो, अनि लाबानलाई भन्नुभयो, किन यस्तो गर्नुभयो, किन ढाँट्नुभयो? अनि लाबानले मिलायो कुरा है, हाम्रो चाहिँ चलनमा, हाम्रो संस्कृतिमा दिदीले बहिनी बन्न अगाडि विवाह गर्ने पाउँदैन, त्यस कारणले मैले दिदीलाई दियो। अनि रिस उठ्नेको कारणले उहाँले बोल्नुभयो, हुन्छ हुन्छ, के चिन्ता नगर, राहेललाई पनि दिन्छु, 7 वर्ष अझै काम गर्नुहोस्।
अब के गर्ने त, अब राहेलको धेरै माया लाग्यो, 7 वर्षसम्म त्यत्रो दुःख गर्यो राहेलको लागि। ल ल हुन्छ हुन्छ आजै 7 वर्ष काम गर्छु बोल्नुभयो। अनि उहाँले फेरि 7 वर्षसम्म काम गर्नुभयो। अनि फेरि राहेललाई पनि, जो 7 वर्षपछि होइन, तुरुन्तै चाहिँ राहेललाई पनि विवाह गर्नुभयो। तर राहेलको लागि 7 वर्ष अझै काम गर्नुभयो लाबानको आफ्नै अङ्कलको लागि। यो हाम्रो चाहिँ क्रिस्चियनको पिताहरू है, उनीहरू के गर्छन् गर्छन्। अब राहेललाई विवाह गर्यो, लियालाई विवाह गर्यो। याकुबलाई कसलाई माया गर्थ्यो? राहेललाई। लियालाई माया गर्थ्यो? गर्थेन। लियालाई चाहिँ वास्ता थिएन। विवाह भयो भने कसलाई वास्ता दिने भयो? राहेललाई। राहेल सुन्दरी छ, लिया चाहिँ गरे आफ्नै आँखा चाहिँ लाटो जस्तै आँखा थियो अरे बाइबलले। अब किन त्यसै लेखेको थाहा छैन है, आँखा नै लाटो थियो। अनि त्यसकारण लियालाई चाहिँ माया नगर्ने, राहेललाई धेरै वास्ता गर्ने, राहेललाई चिया ल्याउने, राहेललाई वास्ता गर्ने, कपडा लगाउने, नयाँ कुरा किन्ने बजारबाट, र अनि त्यो अर्को लियालाई चाहिँ वास्ता छैन। अनि परमेश्वरले देख्नुभयो कतै लिया चाहिँ वास्ता पाएन। अनि परमेश्वरले लियालाई छोरा दिनुभयो है। हामीले 29:31 त्यो देख्छौँ कि परमेश्वरले लियाको दुःख देख्नुभयो अनि उहाँले लियालाई छोरा दिनुभएछ, राहेल चाहिँ छोरा जन्मिन सकेको थिएन। 32 पदमा लियाले रुबेनलाई जन्मिनुहुन्छ है, यो त बच्चा जन्मिन्छ, उहाँको नाम रुबेन हुन्छ। अनि उहाँको नामको अर्थ चाहिँ यो छोरा आएछ है, उहाँको नामको अर्थ। लियाले राहेललाई चाहिँ देखाइदियो, यो मेरो छोरा आयो, ल तेरो खै। दिदी बहिनीको बिचमा चाहिँ झगडा परेको थियो। ल देखिस् परमेश्वर मलाई आशिष दियो त, खै त तेरो छोरा, तेरो छोरी छैन। अनि झगडा परेको थियो। अनि उहाँले बोल्नुभयो यो मेरो छोरा हेर, अनि रुबेनको नाम दिनुभएछ। 32-33 पदमा हामी देख्छौँ अर्को छोरा जन्मियो लिया, राहेलको छैन अझै, अर्को छोरा आयो, उहाँको नाम सिमियोन। सिमियोनको नामको अर्थ के हो? किनभने परमेश्वर मलाई माया गर्नुहुन्छ। फेरि चाहिँ आफ्नै बहिनीलाई हेप्नेको लागि नाम सिमियोन राख्यो। देखिस् परमेश्वर मलाई माया गर्छ। दुईटा छोरा भयो, अब रेचलको छैन। पछि 34 पदमा फेरि अर्को छोरा जन्मियो लियालाई, उहाँको नाम लेवी। लेवीको अर्थ चाहिँ मेरो श्रीमानले मलाई माया गर्छ। अब त्यो सबै नाम चाहिँ अर्कोलाई हेर्नेको लागि है, आशिषको नाम चाहिँ यो अर्को राहेललाई देखाउने, देखिस् अब मेरो तिनवटा छोरा छ, अब चाहिँ याकुब मलाई माया गर्छ, अब तिम्रो छैन छोरा, छैन सन्तान, है कस्तो जिस्किआएको। अनि राहेल चाहिँ रुँदै बस्ने। 35 पदमा हाम्रो फेरि लियाले अर्को छोरा जन्मियो। 32 पदमा पनि जन्मियो, 33 पनि, 34 35, कति छिटो। युद्ध, उहाँको नाम चाहिँ युद्ध। चौथो छोरामा उहाँले युद्ध राम्रो नाम दिनुभयो, बल्ल है, आफ्नै बहिनीलाई हेर्नेको लागि होइन। चौथो पदमा उहाँले चाहिँ युद्ध नाम दिनुभयो। त्यो अर्थ, त्यसको नामको अर्थ चाहिँ परमेश्वरको प्रशंसा होस् भने राम्रो नाम रहेछ है। ल यो छोरा चाहिँ परमेश्वरको महिमा हुन्छ। तिनवटा छोराको नाम उहाँलाई हेप्नेको लागि हो, एक छोराको नाम चाहिँ परमेश्वरको महिमाको लागि। चाहिँ के गर्नुभयो? 30 अध्यायको 1 पदमा राहेल चाहिँ धेरै दुःख लागेको थियो, धेरै रिस उठेको थियो, मेरो छोरा छैन, उनको चाहिँ छारवा त भइसक्यो, मेरो छोरै छैन। अनि उहाँ चाहिँ आफ्नै श्रीमान याकुबसँग गनगन गर्ने लाग्यो, अरे मलाई छोरा दिनुहोस् नत्र मर्छु भन्नुभयो श्रीमानसँग, छोरा दिनुहोस् नत्र मर्छु। अनि श्रीमान त आपत भयो त, म के परमेश्वर हो र छोरा दिने?
अनि त्यो दुईजनाको बिचमा टेन्सन। अनि राहेलले बोल्नुभयो, हुन्छ अब मलाई छोरा दिँदैनस् भने मेरो नोकरलाई चाहिँ विवाह गर। बिला उहाँको नाम, आफ्नै नोकर चाहिँ आफ्नै श्रीमानलाई दिनुभयो, उहाँबाट चाहिँ मलाई छोरा दिनु सक्छ कि? अनि याकुबले फेरि अर्को श्रीमती लिनुभयो, तेस्रो बिला उहाँको नाम हो। अनि 6 पदमा है, 30 को 6 पदमा बिलाको छोरा जन्मिन्छ। अनि उहाँको छोराको नाम राहेलले के लेख्नु भएको छ भने दान, उहाँको नाम दान राख्नु भएको छ। परमेश्वरले निर्णय गर्नुहुन्छ यो अर्थ है। उहाँले फेरि आफ्नै दिदीलाई लज्जा, परमेश्वरले देख्नुभयो मेरो दुःख, मलाई छोरा दिनुभएछ। उहाँको छोरा थियो र थिएन, तर पनि आफ्नै आफ्नै उनीहरूको संस्कृतिमा त्यस्तै गर्ने मिल्थ्यो अरे है। परमेश्वरले निर्णय गर्नुहुन्छ। 8 पदमा 30 को 8 बिलाले अर्को छोरा जमाउनु हुनुहुन्छ, उहाँको नाम नाफ्ताली हो। अनि नाफ्ताली भनेको मैले विजय पाएछु मेरो दिदीको माथि, मैले विजय पाएछु है, नाफ्तालीको अर्थ। त्यसकारण राहेलले आफ्नै दिदीसँग साह्रै उ भएको कम्पिटिसन भएको, कसको धेरै छोरा जन्मिने, कसको चाहिँ याकुबको माया पाउने, उनीहरूको बिचबिचमा कति डर कति झगडा भएको थियो। 9 पदमा के भयो भने लियालाई ज्याउ लाग्यो। अब राहेलको दुईटा छोरा अब अर्को श्रीमतीबाट आयो, अनि उहाँको चाहिँ कुनै वर्षसम्म छोरा फेरि छोरी पाएन। अनि उहाँलाई चाहिँ फेरि अब अर्कोलाई जिटी गर्नुपर्ने कारणले आफ्नै नोकरलाई फेरि आफ्नै श्रीमानलाई दियो। उहाँको नाम जिल्पा। अब चौथो श्रीमती विवाह गर्नु पर्यो याकुबले कतै है। लियाले चाहिँ ल मेरो चाहिँ नोकर्नीलाई विवाह गर, त्यसबाट चाहिँ मलाई सन्तान बनाऊ। अनि जिल्पालाई पनि विवाह गर्यो। जिल्पासँगै पनि सोध्नुभयो। अनि 11 पदमा एउटा छोरा फेरि जन्मिन्छ, उहाँको नाम गाद हो। परमेश्वरले मलाई आशिष दिनुभयो, यो अर्थ, यो नामको अर्थ। 13 पदमा जिल्पाले दोस्रो अर्को छोरा भेट्नु पाउनुहुन्छ, उहाँको नाम आसर। अनि आसरको अर्थ चाहिँ खुसी है, मलाई खुसी भएको छ, मेरो दुईटा छोरा आजै छ, गाद अनि आसर। 14 पदमा हाम्रो रुबेन चाहिँ अलि ठुलो भइसकेको, अनि रुबेन चाहिँ जङ्गलमा घुम्ने जानुहुन्छ। अनि रुबेनमा जङ्गलमा घुम्ने गएर उहाँले चाहिँ एउटा फुल पाउनुहुन्छ। त्यो फुलको नाम विषक मूलहरू खै थाहा छैन है। त्यो फुल चाहिँ कस्तो छ भने औषधि जस्तै भन्छन् है। त्यो संस्कृतिको अनुसार त्यो फुल मान्छेले सुप बनाएर मान्छेले खानामा राखेर छोराहरू छोरी जमिन सक्नुहुन्छ, त्यो फुलको औषधि जस्तै हुन्छ। अनि रुबेनले त्यो फुल पाउनुभयो अनि आफ्नै घरमा पुर्याउनु भयो। अनि राहेलले देख्नुभयो, अनि राहेलले चाहिँ माग्नुभयो यो फुल मलाई दिनुहोस्। अहिलेसम्म राहेलको छोराछोरी थिएन है, उहाँको चाहिँ नकर्नेको थियो तर आफ्नै थिएन। अनि त्यो फुल चाहिँ उहाँलाई चाहिन्छ, किनभने यो फुल खाएर मलाई चाहिँ आशिष हुन्छ। परमेश्वरको माया थियो त्यहाँ, परमेश्वरको विश्वास थिएन है। बुझ्नुहोस्, यो चाहिँ हाम्रो क्रिस्चियनहरूको इतिहास। परमेश्वरको लागि प्रार्थनालाई परमेश्वर मलाई चाहिँ छोरा दिनुहोस् नै, फुल टिपेर चाहिँ त्यो औषधि बनाएर चाहिँ बच्चा जमिने कोसिस गर्नुहुन्थ्यो उहाँले। अनि उहाँले बोल्नुभयो लियालाई, तेरो छोराको फुल त्यो दिनुहोस् मलाई। अनि लिया रिस उठ्यो, मेरो छोरा तैँले छोड्छस्, अनि मेरो छोराको चाहिँ ए सरी मेरो श्रीमान तैँले छोड्छस्, मेरो छोराको फुल पनि छोड्ने हो। अनि दुईजना चाहिँ झगडा पर्यो। 15 पदमा अचम्मको कुरा है रहेछ यहाँ। 30 अध्याय 15 पदमा राहेलले बोल्नुभयो, हुन्छ फुल मलाई दिनुहोस्, श्रीमान तपाईँले पाउनुहुन्छ आज बेलुका। अब श्रीमान कोसँग रहने? राहेलसँग रहने, किनभने श्रीमानले राहेलले माया गर्थ्यो, लियालाई माया गर्दैन। अनि राहेलले के बोल्नुभयो, अब श्रीमान आज बेलुका तेरो कोतामा पताउँछु, तर मलाई फुल चाहिन्छ। कस्तो राम्रो कुरा होइन, कस्तो नराम्रो कुराहरू यहाँ। उनीहरूको परिवार के मिलमिलाप थियो र छैन है। आजै फरक के हुन्छ उनीहरूको जीवनमा है। त्यसकारणले लियाले बोल्नुहुन्छ, हुन्छ फुल लिनुहोस्, श्रीमानलाई पताउनुहोस् मेरो कोठामा आज बेलुका। श्रीमान आयो जङ्गलबाट अनि राहेलले बोल्यो आज बेलुका उता सुत्ने हो त। श्रीमान त के हो रे, के बोल्ने हुन्छ, उता गयो। 17 अनि 18 पदमा परमेश्वरले लियाको दुःखलाई सुन्छ अनि उहाँलाई छोरा दिनुहुन्छ। उहाँको छोराको नाम इसाचार राख्छन्। त्यसको अर्थ चाहिँ अब बाह्रमा त्यसको अर्थ है, किनभने श्रीमान चाहिँ बाह्रमा पायो फुलको लागि, त्यसकारण त्यो इसाचारको अर्थ बाह्रमा। अनि उहाँले छोरा जन्मिनु भयो लियाले। 19 अनि 20 पदमा लियाले यो 6वटा छोरा अब भइसक्यो, अर्को छोरा जन्मिनुहुन्छ, जेबुलुन उहाँले राख्नुहुन्छ। जेबुलुनको अर्थ चाहिँ अब मेरो श्रीमानले मलाई माया गर्नुहुन्छ। उहाँको जीवनको दुःख हामीले बुझ्न सक्छौँ है। यो छोराहरूको नाममा त्यो जेती श्रीमतीको दुःख तपाईँले अलिकति बुझ्न सक्नुहुन्छ। जीवनभरि आफ्नै श्रीमानको माया उहाँले पाउनु भएन। श्रीमानको माया पाउने कोसिस कति गर्नुभयो तर पाएन, कहिले पनि पाउनु भएन। 6वटा छोरा जन्माए पनि पाएन। जहिले पनि श्रीमानले राहेललाई मन पर्थ्यो अनि राहेललाई पनि दुःख भएको थियो छोराछोरी नभएको, उहाँको दुःख पनि त्यहाँ थियो। अनि परमेश्वरलाई राहेललाई पनि माया गर्थ्यो, परमेश्वरलाई लियालाई पनि माया गर्थ्यो, तर उनीहरू दुईजनाको कति हाला कति हाला भएको थियो। 21 पदमा लियाले यो त छोरी जन्माउनुहुन्छ, उहाँको नाम दिना हो। 22 पदमा परमेश्वरले राहेललाई सम्झ्यो, परमेश्वरले राहेलको दुःखलाई सम्झ्यो अनि उहाँलाई यो त छोरा दिनुभयो, उहाँको नाम योसेफ। योसेफ जन्मिनुभयो। जोसेफको नामको अर्थ चाहिँ मलाई चाहिँ फल भएको छ, अब है आशिष भयो। 26 अनि 27 पदमा याकुबले आफ्नै अङ्कलबाट टाढा हुने मन लाग्यो। अब उहाँको धेरै छोराछोरी जन्मियो, उहाँको धेरै बेदाहरू धेरै कुराहरू भइसकेको थियो अनि उहाँ चाहिँ आफ्नै अङ्कलको घरमाबाट छुट्ने मन लागेको, तर उहाँको अङ्कलले छुट्ने दिने मन लागेन। अनि याकुबले बोल्नुभयो मलाई छुट्ने दिनुहोस् है, मलाई चाहिँ बेदा बाख्राहरू कतिको दिनुपर्छ तपाईँले, मैले धेरै वर्षसम्म काम गर्यो अनि मलाई छुट्ने दिनुहोस्। अनि उनीहरू यस्तो सल्लाह गर्यो कि बाख्रा जति आउँछ कि रङ्गी चङ्गी बाख्रा नि, खैरो अनि कालो त्यस्तै कालको बाख्राहरू सबैलाई याकुबले लग्ने पाउँछ, सबै सेतोको सेतो कि खैरो कि खैरो, त्यो चाहिँ लाबानलाई चाहिँ हुन्छ। अनि यो लाबानले बोल्नुभयो हुन्छ त्यो बाख्रा तपाईँले लिने पाउँछ, तर आजै कुनै वर्षसम्म मेरो बेदाहरू हेर्नुपर्छ आजै। अनि याकुबले हुन्छ बोल्नुभयो, तर 3 दिनको बाटोमा टाढा उहाँहरू बस्नुभयो। त्यसकारण लाबानको बेदाहरू सबै लगेर 3 दिनको बाटो अब छिन्चुतिर कि अब नेपालगञ्जतिर गयो, त्यहाँ हेर्नुभयो। अनि उहाँले चाहिँ कस्तो गर्नुभयो भने, खै कसरी बुझाउने, यो रुखको पातहरू राखेर पानी जुन ठाउँमा चाहिँ बेदाहरू पानी पिउन्थ्यो नि, त्यहाँ रुखको पातहरू निकालेर पानी भित्र हाल्थ्यो। अनि उहाँको सोचाइमा के थियो भने त्यो रङ्गी चङ्गी देखेर रङ्गी चङ्गी जम्मा बच्चाहरू जन्मिन्छ अरे उहाँको सोचाइ है, याकुबको सोचाइमा रङ्गी चङ्गी पातहरू देखेर बाख्राहरू चाहिँ रङ्गी चङ्गी बाख्राहरू जन्मिन्छ अनि मेरो लागि हुन्छ, मेरो अङ्कललाई हुँदैन। अनि त्यस्तै गरेर गरेर धेरै रङ्गी चङ्गी बाख्राहरू जन्मियो गरे। अब कसरी थाहा छैन, परमेश्वरको आशिषले होला। आफ्नै अङ्कलको बेदाहरू छोड्ने यो त तरिका, यो त आइडिया लगाउनु भएको छ। पछि हामीले 31 अध्यायमा पुगेछौँ अहिले है। 31 अध्यायमा उनीहरू अलिकति छुट्टै बसेछन्। 31 अध्यायमा लाबानको छोराहरू गनगन गर्न लाग्यो। उनीहरू के गनगन गर्न लाग्यो भने यो याकूबले हाम्रो सबै बेलाहरू छोड्छन्, हाम्रो धन सम्पत्ति खाइराखेका छन्, त्यसलाई चाहिँ ठिक पार्नु पर्यो। अनि याकूबले थाहा पाउनुभयो अनि याकूब चाहिँ भाग्यो। अब उनीहरू मलाई मारिदिन्छ अब, अनि उहाँ भाग्नुभयो। अनि भाग्दै भाग्दै 19 पदमा राहेलले आफ्नै छोराको आफ्नै श्रीमानको, त्यो पनि होइन, सरी मेरो दिमाग कहाँ छ, राहेलले आफ्नै बुवाको मूर्तिहरू छोड्नुहुन्छ है। आफ्नै बुवाको घरमा गएर त्यहाँ मूर्तिहरू थियो, मूर्ति छोडेर भाग्नुभयो। यो चाहिँ हाम्रो क्रिस्चियनको पिताहरू है, याद गर्नुहोस् तपाईँहरूले। मूर्ति छोड्नुभयो अनि भाग्नुभयो। लाबानले थाहा पाउनुभयो 22 पदमा है, 31 को 22 पद, अनि पछाडि लाग्नुभयो उनीहरूको। तर पछाडि पछाडि लाग्दैछ सेनाहरू लिएर झगडा गर्नेको लागि, उनीहरूलाई मारिदिनेको लागि पछाडि लाग्यो। परमेश्वरले सपनामा आउनुभयो अनि बोल्नुभयो, लाबान तैँले चाहिँ एक हातमा पनि नछुनु याकूबलाई, यो मेरो चाहिँ छानेको जात हो, यो चाहिँ मेरो छोरा हो, तैँले चाहिँ एक हात पनि नतप त्यसको माथि। उहाँलाई चाहिँ सपनामा त्यो बोल्नुभयो। अनि त्यसकारण लाबानले आधार गर्नुभयो, याकूबलाई बेच्ने बेला चाहिँ गाली गर्नुभयो, तर चाहिँ मारिदिनु भएन। तैँले किन भागिस् त्यस्तो, त किन चाहिँ भागिस् त्यस्तो, म चाहिँ मलाई सल्लाह गरेर हामी चाहिँ भोज खाएर पताउँथ्यौँ, अनि तैँले चाहिँ मेरो मूर्तिहरू किन छोड्नुभयो? अनि याकूबले थाहा थिएन मूर्ति छोडेको। उहाँले चाहिँ होइन, हामीले छोडेको छैन, जसले छोड्नुभयो मेरो बिचमा, मेरो श्रीमती मेरो छोराहरू जसले छोड्नु भएको छ भने मारिदिनुहोस्, बेच्नुहुन्छ भने। अनि लाबानले खोज्नुभयो, खोज्नुभयो, सबै ठाउँमा, सबै झोलामा, सिरानी भित्र, सिरानी मुनि सबै ठाउँमा खोज्नुभयो आफ्नै मूर्तिलाई। अनि राहेलले थाहा पाउनुभयो। अनि राहेलले चाहिँ सिरानीको तल राखेर त्यसको माथि च्याप्प बस्नुभयो। अनि बुवा भित्र आउनुभयो। अनि राहेलले बोल्नुभयो, बुवा जय मसीह, बुवा चाहिँ म उठ्न सक्दैन है, मेरो महिनाको अब ऊ आएको छ, महिना महिना आउँछ, अब म उठ्न सक्दैन, मलाई माफ गर्नुहोस्, क्षमा गर्नुहोस् हजुर। अनि बुवाले हुन्छ हुन्छ छोरी बस्नुहोस्। अनि हिँड्नुभयो, मूर्तिहरू बेच्नु भएन उहाँले। त्यस्तै खालको मान्छे रहेछ है राहेल। अनि पाउनु भएन, लाबान चाहिँ आफ्नै देशतिर फर्क्यो। अनि याकूब चाहिँ फेरि आफ्नै घरतिर फर्किनु भयो। अनि एक हप्ता अघि यसको घटनाहरू हामीले बतायौँ। यो बेला चाहिँ 32 अनि 33 अध्यायमा याकूबले परमेश्वर यो त स्वर्गदूतसँग युद्ध पर्नुहुन्छ है, आशिषको लागि उहाँ चाहिँ युद्ध पर्नुहुन्छ। याकूबले आफ्नै दाइलाई बेच्नुहुन्छ, इसाउलाई। धेरै वर्ष अब भयो, 20 वर्षभन्दा बढी भयो उनीहरू छुट्यो। अनि इसाउले आफ्नै भाइलाई मारिदिनु भएन। इसाउले बोल्नुभयो बस्नुहोस् तपाईँ मसँग, तर याकूबलाई साह्रै डर लाग्यो, मलाई चाहिँ पछि मारिदिन्छ होला। अनि आज याकूब भाग्दै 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 गर्नुभयो, लाबानबाट भाग्नुभयो, इसाउबाट भाग्नुभयो, आज यसैतिर अर्को देशतिर लाग्नुभयो। उहाँ चाहिँ सेसेम यो त गाउँतिर बस्नुभयो है। सेसेममा 34 को 1 अनि 2 पदमा पुगेछौँ अहिले। 34 अध्याय 1 अनि 2 पदमा सेसेमको गाउँ नजिकै बस्दै थियो। अनि दिनाले पानी लिन गयो अरे। गाउँमा चाहिँ धारा थियो, धारामा पानी लिन गयो। अनि त्यहाँ चाहिँ गाउँको ठुलो मान्छेको छोराले दिना हेऱ्यो, दिना साह्रै सुन्दरी थियो। अनि दिनालाई छोपेर जङ्गलतिर लगेर नराम्रो काम गर्नुभयो त्यो गाउँको मान्छेले है, नराम्रो काम गर्यो त्यहाँ। अनि त्यसलाई छोड्नुभयो। अनि पछि उहाँले बोल्नुभयो, बाबा यो केटीलाई विवाह गर्न चाहन्छु म, अब नराम्रो काम भइसकेको हो। तर पछि चाहिँ आफ्नै बाबालाई बोल्नुभयो, यो केटीलाई चाहिँ याकुबको छोरीलाई म विवाह गर्न चाहन्छु। अनि यो बाबा, त्यो छोराको बाबा चाहिँ याकुबलाई बेच्नुभयो। अनि उनीहरूको कुरा भयो, मेरो छोरा चाहिँ तपाईँको छोरीलाई विवाह गर्न चाहन्छ, तपाईँ के बोल्नुहुन्छ? अनि सबै छोरा पछाडि पछाडि सुन्दै थियो। अनि छोराले थाहा पायो यो मान्छेको छोराले गल्ती गर्यो।
हाम्रो बहिनीलाई यस्तो नराम्रो काम गर्यो, रिस उठ्यो, उनीहरूको भित्रको रिस थियो। तर उनीहरूको यता राम्रो विचार आएको, उनीहरूले बोल्नुभयो, त्यो मान्छेसँग भेट्यो अनि उनीहरूले उहाँलाई यस्तो बोल्नुभयो, तपाईँले हाम्रो बहिनीलाई विवाह गर्नु सक्नुहुन्छ, तर पहिले चाहिँ तपाईँको सबै गाउँको केटाहरू खतना आउनुपर्छ, किनभने हामी चाहिँ याकुबको सन्तानहरू सबैले खतना गरेछौँ, यो परमेश्वरको आज्ञा हो। तपाईँले सबै गाउँको छोराहरूलाई केटाहरू सबै खतना लगाउनुहुन्छ भने हाम्रो बहिनीलाई विवाह गर्ने पाउनुहुन्छ। अनि उनीहरूले सल्लाह गर्यो अनि त्यो गाउँको मान्छेले सबै केटाहरू खतना गर्नुभयो। खतना के हो तपाईँलाई थाहा छ है? सबै केटाहरूले खतना गरेको। अनि उनीहरू त्यो बेला चाहिँ दुःख भयो होइन, अब त्यो बेला चाहिँ अब औषधि खाएर खतना गर्ने होइन, डक्टरमा हो अस्पतालमा गएर होइन, एकदमै दुःखको कुरा हो। दुःख लागेर अब सबै केटाहरू त्यसो खतना भएर उनीहरू चाहिँ कमजोर भयो। अनि दुईटा छोरा याकुबको, कुन चाहिँ लेवी अनि सिमियोन, 25 पदमा है, लेवी अनि सिमियोन सबै गाउँको केटाहरू ढुक्क भएर भित्र गयो, चक्कु समातेर एक एकजनालाई मारिदियो। त्यत्रो गाउँको पुरै समाजलाई केटाहरू सबै मारिदियो, किनभने उनीहरू भित्रको रिस भयो, हाम्रो बहिनीलाई यस्तो किन गरिस्, एक एकजनालाई मारिदियो। हाम्रो ख्रिस्टको पिताहरू रिसमा गएर सबै गाउँको समाजले सबैलाई केटालाई मारिदियो। अनि याकुब फेरि भाग्नुपर्छ, किनभने अरू वरिपरिको गाउँले थाहा पाउँछ अनि हामीलाई मारिन आउँछ। अनि याकुब फेरि भाग्नु पर्यो। अनि त्यसकारण याकुब चाहिँ बेथलतिर भाग्नुभयो। अनि त्यहाँ चाहिँ राहेल मर्नुभयो। अनि त्यहाँ इजाक पनि उहाँको बुवा पनि मर्नुभयो। अनि 35 अध्यायको हाम्रो अन्तिम घटनाहरू म तपाईँलाई यही बताउँछु कि 35 अध्यायको 22 पदमा रुबेन भनेको याकुबको छोरा आफ्नै बुवाको श्रीमतीसँग व्यभिचार गर्नुभयो। 22 पदमाले बताउँछ बिलियासँग व्यभिचार गर्नुभयो। याकुबको छोरा आफ्नै आमासँग नराम्रो काम गर्नुभयो। यो हाम्रो ख्रिस्टको इतिहास है, हाम्रो क्रिस्चियनहरूको। हामी यसबाट के सिक्न सक्छौँ र? यो कुराहरू चाहिँ पढेर चाहिँ अचम्म लाग्छ, त्यो बोल्ने पनि लाज लाग्ने, यस्तो यस्तो व्यवहार भएको व्यक्तिहरू थियो उनीहरू। तर परमेश्वरले लाज नमागेर कि लाज मागेर थाहा छैन, तर बाइबलमा लेख्नु भएको छ यो सबै कुराहरू। याकुब चाहिँ स्वर्गदूत हुनुहुन्थ्यो लेखेको छैन बाइबलमा। रुबेन चाहिँ स्वर्गदूत हुनुहुन्थ्यो लेखेको छैन। उनीहरूको गल्ती, प्रत्येक गल्तीहरू लेखेको छ त्यहाँ। किन लेख्नुभयो परमेश्वरले? किन यस्तो लाज माग्दो कुराहरू लेख्नु भएको छ यहाँ? हाम्रो क्रिस्चियनहरूको इतिहास यस्तो छ, लाज माग्नु पर्छ। हामीले के सिक्नु पर्छ? दुईटा कुरा हामीले सिक्नु पर्नेछ। यो त कुरा के छ भने अहिलेको मण्डलीको स्थिति तपाईँले हेर्नुहुन्छ भने यिनी कुराहरू भेटिन्छ कि भेट्दैन र? अहिलेको मण्डलीहरू तपाईँ जहाँ हेर्नुहुन्छ यस्तो यस्तो नराम्रो कामहरू छल्दैछ। यो त मण्डली अर्को मण्डलीको रिस माग्ने, यो त मण्डली चाहिँ अर्को मण्डलीको त्यो विश्वासीहरू डोर्याउने, यो त एकजना अर्कोजनाको विरोध बोल्ने, एकजना अर्कोलाई चाहिँ डाह गर्ने, रिस गर्ने, श्राप गर्ने, दाट्ने, चोर्ने, तग्ने, उनीहरू जस्तै जस्तो याकुबको छोराहरू जस्तै अहिले पनि आउनु मण्डलीहरू त्यस्तै हुन्छ कि होइन? मैले ढाँटेको कि होइन? अहिलेको मण्डलीको बिचमाको कम्पिटिसन छ कि छैन? उनीहरू कतिको विश्वासी डोर्याउन सकिन्छन्, कतिको विश्वासी ल्याउन सक्छ आफ्नै राहेल अनि लियाको जस्तै हुन्छ। मेरो छोरा कति धेरै हुन्छ लाजा, मेरो 10 त तेरो 2 मात्रै, तेरो यो त छोड्न सक्छु भने म लिन्छु। त्यस्तै कालको हुन्छ अहिले पनि। तर पहिले पनि त्यस्तै थियो। हेर्नुहोस्, तपाईँले बुझ्नुहोस् यो कुरा।
यो नयाँ कुरा होइन, परमेश्वरले यो कुरा सबै थाहा छ। सुरुदेखि आदमदेखि चाहिँ यो कुरा चाहिँ संसारमा रहेछ। परमेश्वरको मण्डलीमा, परमेश्वरको आफ्नै छोराछोरीको बीचमा यस्तै खालको व्यवहारहरू थियो। एकअर्कालाई मारिदिने, ढाँट्ने, छोड्ने, आशिष लिने, अर्को मान्छेको माथि शासन गर्ने, यो नयाँ कुरा होइन परमेश्वरको लागि। तर त्यसबाट हामी के सिक्छौँ भने हामी विश्वासयोग्य होइन। तपाईँ अनि म परमेश्वरको आशिष पाउने, परमेश्वरको प्रेम पाउने विश्वासयोग्य होइन। तर परमेश्वर चाहिँ दयालु परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वर दयालु हुनुहुन्थेन भने एकजना बस्थ्यो र यो मण्डलीमा हामी सबै नर्क। परमेश्वरको दया कति गहिरो। राहेल अनि लेयाको जति झगडा भए पनि परमेश्वरलाई दुईजनालाई माया गर्थ्यो। हेर्नुहोस्, लियालाई पनि माया गर्थ्यो, राहेललाई पनि माया गर्थ्यो। यो रुबेनहरू अनि युदाहरू अनि त्यो सबै छोराहरू जति नराम्रो काम गर्ने भए पनि परमेश्वर उनीहरूलाई माया गर्थ्यो, उनीहरूलाई छान्नुभयो, उनीहरू चाहिँ इस्राएल बनाउनु भयो। यो मेरो जाति। परमेश्वरको माया, परमेश्वरको दया कति गहिरो हुन्छ। व्यवस्थाको पुस्तकमा हेरौँ। व्यवस्थाको पुस्तकमा 7:9 पद हामीले पढ्नेछौँ। व्यवस्था 7:9 पद।
यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वास योग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। आमेन।
व्यवस्थाको पुस्तकमा 7:9 के लेखेको छ भने, हेर्नुहोस्, परमेश्वर नै परमेश्वर हुनुहुन्छ। तपाईँ म चाहिँ परमेश्वर होइन, तपाईँ म चाहिँ पापी मानिस हो। हेर्नुहोस्, परमेश्वर भने परमेश्वर, परमेश्वर भने पवित्र हो, हामी पवित्र होइन। परमेश्वर परमेश्वर हुनुहुन्छ, उहाँ नै चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, हामी होइन विश्वासयोग्य। अब्राहम चाहिँ विश्वासयोग्य थिएन, याकूब इसहाक चाहिँ विश्वासयोग्य थिएन, उनीहरूको छोरा पनि विश्वासयोग्य थिएन, नराम्रो काम मात्रै गर्ने। परमेश्वर नै विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि उहाँले आफ्नै चाहिँ करार बोल्छ होइन, आफ्नै प्रतिज्ञालाई कहिले पनि चाहिँ त्याग्नुहुन्न है। उहाँले चाहिँ यो त प्रतिज्ञा गर्नुभयो याकूब यो अब्राहमसँग, तपाईँ मेरो पछाडि लाग्नुहुन्छ भने म तपाईँलाई धेरै सन्तान दिन्छु। त्यो प्रतिज्ञाले परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। याकूबले नै, अब्राहमले त्याग्नु सक्नुहुन्छ, परमेश्वरले त्याग्नुहुन्न। इसहाकले त्याग्नु सक्थ्यो, परमेश्वरले त्याग्नु सक्दैन। यो त विवाह जस्तै है, करार बनेको है, यो त प्रतिज्ञा। म अनि मेरो श्रीमतीसँग विवाह गर्ने बेला हामीले प्रतिज्ञा गर्यौँ। मैले के प्रतिज्ञा गरेँ भने मेरो श्रीमतीलाई म त्याग्दिनँ, म माया गर्छु, दुःख अनि सुखमा बिरामी होस् कि नहोस्, रिस उठ्दै झगडा गरे भए पनि म माया गर्छु। यो त प्रतिज्ञा गर्यो। उहाँले पनि त्यस्तै प्रतिज्ञा मसँग गर्नुभयो, तपाईँ मलाई नराम्रो गर्ने भए पनि म छोड्दिनँ। यो त प्रतिज्ञा त्यहाँ छ, दुईतिर चाहिँ प्रतिज्ञा हुन्छ त्यहाँ। परमेश्वरले हाम्रो बीचमा प्रतिज्ञा छ। परमेश्वरले बोल्नुभयो मेरोतिर आओ अनि म तपाईँलाई मुक्ति दिन्छु। हामीले चाहिँ प्रतिज्ञालाई त्याग्नु सक्छौँ, किनभने हामी परमेश्वर होइन, हामी पवित्र होइन। तर परमेश्वरले आफ्नै प्रतिज्ञालाई कहिले पनि त्याग्नुहुन्न। आमेन। उहाँ चाहिँ मानिस जस्तै होइन, उहाँ हामी जस्तै होइन। हामी उहाँलाई त्यागेर नराम्रो काम गर्ने भए पनि उहाँले चाहिँ हामीलाई कहिले पनि त्याग्नुहुन्न। उहाँ चाहिँ दया गर्नुहुन्छ अरे। यो पदले भर्खरै पढेको, आफ्नै प्रतिज्ञालाई कहिले पनि छोड्नुहुन्न, दया गर्ने परमेश्वर हुन्छ, प्रेम गर्ने परमेश्वर हुन्छ। हजार वर्षसम्म, हजार सन्तानहरूसम्म चाहिँ आफ्नै प्रतिज्ञालाई सम्झिरहनुहुन्छ अरे।
अनि दुईटा पद तपाईँलाई पढिदिन्छु, दुईटा पद हेर्नेछौँ है। हामी के गर्नुपर्छ, अब के बुझ्नुपर्छ यो कुराहरूमा। होसेको पुस्तकमा 3:1, होसेको पुस्तकमा 3:1 पदमा
परमप्रभुले मलाई भन्नुभयो, जा फेरि गएर मेरी स्वास्नीलाई तेरो माया देखा। हुन त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचारिणी हो, त्यसलाई माया गर, जसो गरी परमप्रभुले पनि इस्राएलीहरूलाई माया गर्नुहुन्छ। यद्यपि तिनीहरू अन्य देवताहरूतिर लाग्छन् र पवित्र दाखरोटीहरू मन पराउँछन्।
यो त उदाहरणको कारणले परमेश्वरले यो अगमवक्ता, आफ्नै अगमवक्तालाई होसेलाई बोल्नुभयो, तैँले यो त व्यभिचारिणीलाई विवाह गर। अनि होसेले हस बोल्नुभयो। अनि यो त व्यभिचारी केटी जुन गाउँमा हुनुहुन्थ्यो लिएर विवाह गर्नुभयो। अनि कुनै वर्षसम्म रहनुभयो, तर कुनै वर्षपछि त्यो व्यभिचार केटीले छोडिदिनु भयो, आफ्नो श्रीमानले अर्को केटाहरूसँग लग्नुभयो। अनि होसे 3:1 परमेश्वरले बोल्नुभयो, अब त्यसलाई खोजेर ल्याऊ। फेरि अर्को केटासँग हिँडेको हो, तर तैँले चाहिँ खोजेर ल्याऊ अनि त्यसलाई माया देखाउनुहोस्, मेरो माया देखाउनुहोस्। यहाँ लेखेको छ, मैले जस्तो इजरायललाई माया गरेको छु त्यसरी उहाँलाई माया गर्नुहोस् लेख्नु भएको छ। आमेन। बुझ्नुहुन्छ? मण्डलीलाई, इजरायललाई के बोलेछ परमेश्वरले? इजरायल पनि व्यभिचार गरेछ। मण्डलीलाई आज भोलि के बोल्नुहुन्छ परमेश्वरले? व्यभिचार गरेको छ, नराम्रो काम छ हाम्रो मण्डलीहरूमा, ठाउँ ठाउँमा देश देशमा नराम्रो कुरा भेटिन्छ, व्यभिचार नै जस्तै हो। तर परमेश्वरको प्रेम यहाँ देखिन्छ भए व्यभिचार गर्ने भए पनि त्यसलाई ल्याएर फेरि माया गर। म जस्तै परमेश्वरले माया गर्नुहुन्छ प्रत्येकजनालाई, आफ्नै मण्डलीलाई माया गर्नुहुन्छ। अन्तिम पद रोमीको पुस्तकमा 14:4 पद। सबभन्दा ठुलो हामीले बुझ्नुपर्ने कुराहरू यो सबै 45 मिनट मैले बोलेको, अब अन्तिम मैले बोलेको अर्थ यही मात्रै हो। रोमी 14:4 पद।
अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हो? त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ। त्यो खडा गराइनेछ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ।
अरू परमेश्वरको मण्डली गल्ती गर्यो, तपाई उनीहरूको विरोध बोल्ने को हुनुहुन्छ? यहाँ लेखेको छ उनीहरू परमेश्वरको दास हो, हामी पनि परमेश्वरको दास हो। हामी उनीहरूको माथि शासन गर्ने होइन, उनीहरू हाम्रो माथि शासन गर्ने होइन। हाम्रो माथि शासन गर्ने परमेश्वर हो। हाम्रो आफ्नै कामको प्रतिफल हामीले पाउनेछौँ। अरूलाई चाहिँ जे गर्छ त्यो परमेश्वरले हेरिराखेको छ अरे, हामीले बोल्ने त छैन। यो मान्छे बेठिक, यो मान्छे बेठिक, त्यो गर्ने बेठिक हामीले बोल्ने होइन। किनभने कहिलेकाहीँ हामीले नबुझ्ने कुराहरू धेरै हुन सक्छ त्यहाँ। यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भने प्रत्येक कुरा हामी बुझ्दैनौँ। हाम्रो लिललाईको विरोधमा धेरै आएको थियो होइन, उहाँले गल्ती गर्यो कि गरेन त्यो चाहिँ हामीले थाहा छैन, परमेश्वरले थाहा छ। मेरो विरोधमा कहिलेकाहीँ आएको छ, स्टीभले यस्तो यस्तो गरेर मण्डलीलाई फुटाउँछ, मैले के गर्छु तपाईँले थाहा छैन, परमेश्वरले थाहा हुन्छ कि थाहा हुन्न परमेश्वरले। म कसको दास हो, लिललाई कसको दास हो, उनीहरू कसको दास हो? परमेश्वरको दास हुन्छ। तपाईँको मुख नखोल्नुहोस् उनीहरूको विरोधमा, हेर्नुहोस्। तपाईँ उनीहरूलाई श्राप नदिनुहोस्, किनभने परमेश्वरले श्राप कि आशिष लिनुहुन्छ उहाँले। उनीहरूको कुरा हो, परमेश्वर अनि उनीहरूको बिचमा। अर्को मण्डली यस्तो गर्छ उस्तो गरेर हामी नबोलौँ, त्यो चाहिँ परमेश्वरको मण्डली हो। इतिहासदेखि आदमदेखि यस्तै कुरा रहेछ परमेश्वरको मण्डलीमा, यो रोक्दैन। कहीँ कहीँ एकअर्कालाई चाहिँ दोष लगाउने, मारिदिने, तग्ने, छोड्ने, त्यो परमेश्वरको कुरा हो, हाम्रो कुरा होइन त्यो। हामी चाहिँ आफै के गर्छौँ त्यो चाहिँ हामीले सोच्नुपर्छ, म कस्तो छु, म के कारण काम गर्छु? रोमी 14:4 त्यो बोल्छ, तपाईँ चुप बस्नुहोस्, जे हुन्छ हुन्छ। लिया राहेलको रिस माग्यो भने जे हुन्छ हुन्छ। लिया पनि परमेश्वरको छोरी हो, राहेल पनि परमेश्वरको छोरी हो, उनीहरू जे गर्छ गर्छन्। रुबेनले चाहिँ व्यभिचार गर्नुभयो भने आफ्नै याकुबको श्रीमतीसँग विवाह गर्यो, जे गर्छ गर्छ। रुबेन परमेश्वरको छोरा हो, याकूब परमेश्वरको छोरा हो। हामीले चाहिँ आउन यस्तो देखाउने होइन, तर आफैले के गर्छौँ हामीले होसियारी हुनुपर्छ, किनभने परमेश्वर चाहिँ लातो हुनुहुन्न, परमेश्वरलाई झुक्क्याउन सक्दैन। तर आज म तपाईँलाई के बोल्न चाहन्छु भने पहिलेदेखि यस्तै रहेछ, मान्छे भने मान्छे, हामी पापी हुने कारणले परमेश्वर क्रुसमा जानु पर्यो। त्यस कारणले परमेश्वरले व्यभिचारी बोल्छ हामीलाई। त्यसकारण परमेश्वर चाहिँ येशू ख्रीष्ट क्रुसमा जानु पर्यो। हामी पक्का होइन, परमेश्वरले थाहा छ त्यो, हामीले पनि थाहा पाउनु पर्यो त्यो। परमेश्वरको हातमा राख्नुहोस्, जे हुन्छ हुन्छ परमेश्वरको हातमा राख्नुहोस्, अगाडि बढ्नुहोस्, परमेश्वरको आशिष खोज्नुहोस्। आमेन। परमेश्वरले आशिष तपाईँहरूलाई दिनुहुन्छ, परमेश्वरले मलाई आशिष दिनुहुन्छ, म ठिक बाटोमा हिँड्छु भने। त्यसकारण अगाडि बढ्नुहोस्। अरू जे गर्छ तपाईँले धेरै ध्यान नदिनुहोस्, त्यो तपाईँको कुरा होइन, तपाईँको मण्डली होइन, अरू मण्डली, त्यो परमेश्वरको। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँले परमेश्वर व्यभिचारीलाई खोजेर फेरि प्रेम गर्नुभएको थियो। तपाईँ परमेश्वर पापी भए पनि हामीलाई माया गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन्छु। परमेश्वर यो नेपालको मण्डलीको बीचको झगडाहरू येशू ख्रीष्टको नाममा इन्कार गर्दैछौँ अनि हामीले परमेश्वर बोल्छौँ कि हामी चाहिँ विरोधी होइन। परमेश्वर हाम्रो मुखबाट, हाम्रो हृदयबाट चाहिँ दोष लगाउने आत्मा निकाल्नुहोस्, म प्रार्थना गर्छु। यो त नम्रता आत्मा राखिदिनुहोस्, म प्रार्थना गर्छु। परमेश्वर तपाईँ सहायता दिनुहोस्। हाम्रो मुखबाट चाहिँ धको अनि त्यो रिसको शब्द अनि आत्मा चाहिँ तपाईँले निकालिदिनुहोस् अनि हामी तपाईँलाई सहायता माग्छौँ। अहिले अगाडि बढ्नलाई सहायता दिनुहोस्। यो कुरा चाहिँ त्यागेर हामी आशिष खोज्नेको लागि हामीले त्यस्तै खालको हृदय दिनुहोस्, म प्रार्थना गर्छु। आशिष दिनुहोस् हामीलाई परमेश्वर। यो नेपालको मण्डलीलाई आशिष दिनुहोस् परमेश्वर। नेपालको मण्डली चाहिँ एक दिन चाहिँ एकता हुन सकोस्, म प्रार्थना गर्छु। हामी बिन्ती गर्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह।